एउटै ज्यानले दसतिर भ्याउँछ त, दसतिर भ्याउँछ त, छुच्ची तिमलाई डान्स गर्न आउँछ त, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा यही एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भनिहाल्यो नि, अब यो फिल्डमा आएर भिडियो गर्दा, स्टेज प्रोग्राममा गएर स्टेजमा चढ्दा अनि त्यहाँ एकदम खुसीको पल भने नै त्यही त हो नि, त्यति बेला एकदम खुसी भइन्छ नि।
एकदम खुसी लाग्यो है।
होइन, अरूले के हुन्छ, म चाहिँ खुसी भएको थिएँ त्यति बेला चाहिँ, मलाई चाहिँ एकदम खुसी लागेको थियो।
अझ एकदम खुसी लाग्छ मेरो। नमस्ते। ओके भाइ, ओके, नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि तपाईहरुको प्यारी चुची फुच्ची नानी यहाँहरूमाझ उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ म भन्छु ल, तपाईहरुलाई थाहा छ नि है, छुच्ची नानी सोमा सधैँ फरक फरक खालको पाहुनाहरू दादा दिदीहरूलाई लिएर आउँछु नि त म, कहिले गायक, कहिले नायक, कहिले मोडल, कहिले के के। आज मसँग हुनुहुन्छ एकजना एकदमै खतरा दादा हुनुहुन्छ क्या, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ। अनि उहाँले चाहिँ डान्सको त्यो डिरेक्सन गर्नुहुन्छ, आफै पनि यस्तो खतरा नाच्नुहुन्छ। दीपक पिसी दादा हुनुहुन्छ। म उहाँलाई ढिला नगरिकन कार्यक्रममा welcome गर्छु। दादा नमस्ते, welcome छ छुच्ची नानी समाजलाई।
नमस्ते छुच्ची नानी, thank you.
आरामै हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ नि अझ भोलि?
किन अब त्यही म्युजिक भिडियोहरू नै भन्नु पऱ्यो,
म्युजिक भिडियोहरू डिरेक्सन गर्दै हुनुहुन्छ, आफैले डान्स पनि गर्नुहुन्छ होइन?
डाइरेक्सन प्लस मोडल पनि गर्छु, आफैले डान्स पनि गर्छु।
अनि कति वर्ष भयो नि डान्स गर्न थालेको, भिडियो डिरेक्सन गर्न थालेको?
डिरेक्सन गर्न लागेको चाहिँ भर्खर भर्खर नै हो। डान्स गर्न यो फिल्डमा लागेको चाहिँ 5 वर्ष भइसक्यो,
5 वर्ष भइसक्यो। ए भनेपछि कति जतिवटा भिडियोहरू खेलिसक्नु भयो त
त्यस्तै 12-15वटा जति पुग्यो होला।
आफैले? अनि डिरेक्सन
डिरेक्सन गरेको त्यस्तै 7-8 जति
7-8वटा अनि धेरै गरिसक्नु भएको रहेछ। कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ नि दर्शक श्रोताहरूबाट?
जस अहिलेसम्म राम्रै छ भनौँ।
अहिलेसम्म राम्रै छ।
राम्रै छ, राम्रै माया गरिदिनु भएको छ।
डान्स बाहेक, भिडियो डिरेक्सन बाहेक अरू पनि के गर्नुहुन्छ कि टोटल्ली
टोटल्ली मात्र।
टोटल्ली यो मात्रै हो? ए आफै डान्स गर्ने, सिकाउने पनि होला?
पहिला सिकाउँथेँ, अहिले चाहिँ छैन। सिकाउन छोडेको 1.5 वर्ष भयो।
किनभने बिजी भएर डिरेक्सनतिर बिजी भएर सिकाउनु छोड्नु भएको?
त्यस्तो साह्रो बिजी त होइन, फेरि पनि डान्स सिकाउन लागेपछि फुल टाइम दिनु पऱ्यो नि त, त्यो त त्यो भएपछि दिनु पऱ्यो।
त्यतातिर स्टुडेन्टहरूलाई फुल टाइम दिनु पर्यो।
अनि त्यो नभएको कारणले गर्दा छोडेको, मतलब त्यस्तो साह्रो बिजी भएर चाहिँ होइन।
त्यो धेरै स्टुडेन्टहरूलाई सिकाइसक्नु भयो होला। तपाईँले सिकाएको स्टुडेन्टहरू पनि मोडलहरू भइरहनु भएको छ?
धेरै हुनुभएको छ, अब नाम चाहिँ नलिउँ, तर भने चाहिँ धेरै हुनुभएको छ, धेरैले राम्रो प्रगति गर्नुभएको छ, खुसी लाग्छ
धेरै खुसी लाग्छ है। अनि तपाईँले छुच्ची नानी छ कतिको हेर्नुहुन्थ्यो?
एकदमै। टोटल हेर्छु।
टोटल हेर्नुहुन्छ। छुच्ची नानी म के के हुन्छ भनेर थाहा होला नि है।
थाहा छ।
दौली पनि गाउनुपर्छ भनेर पनि थाहा छ।
तर म गायक होइन,
गायक नभए नि हामी त सब हिरोलाई पनि, मोडललाई पनि, कमेडियनलाई पनि, गायकले त यसरी पनि गाइहाल्नुहुन्छ होइन, आधुनिक गाउने दादाहरूलाई हामी सबैलाई दौली गर्न लगाइदिन्छौँ।
सबैले गाउन लाउने अनि सबैलाई आउँछ त,
नआए पनि गाउनै पर्छ।
मलाई सिकाउनु पर्छ है त।
मलाई पनि धेरै आउँदैन, मलाई झन् दादा दिदीहरूले सिकाइदिने हो।
नानीले त धेरै आउँछ, मैले हेरेको छु कतिमा सबैमा दोहोरी गाउँछ, स्वर पनि त्यस्तै राम्रो छ, मान्छे त्यस्तै राम्रो छ।
आइ छैन, ओ my God, देख्नु भयो म लाग्ने छु यो दीपक दादाले भनेको। फेरि त्यहाँ राम्रै भयो भन्दैमा अर्को छोरीलाई कमेन्टमा I love you फुची नानी लेख्ने होइन नि, I love you फुची नानी लेख्न चाहिँ पाइयो, फेरि त्यो अर्कोवाला I love you होइन, माया गरेको I love you है।
मैले चाहिँ लेख्छु ल अब।
हजुरले पनि फेरि फुची नानीवाला I love you, फेरि अर्को नक्कलेवाला I love you होइन।
अनि म त नक्कले छु, नक्कले भन्नु पर्यो नि।
नै हुँदैन त्यसो त, म त मलाई भन्ने नि हो फेरि। अनि जोली गाउनु पर्छ भनेको होइन। अहिले के भन्छ अरे, अरू फेरि धेरै कुराकानीहरू छ उहाँको डान्सको विषयमा, डिरेक्सनको विषयमा के के भइरहेको छ सबै सोधौँ ल। अनि एकछिन डोली गाउने के ल, कुन भाका मनपर्छ
हस्, केमा गर्नु त? खै पुरानो गीतमै काम है।
हजुरलाई? मन परेको भाकामा गाउनु।
मिर्मी मुनि काली थुनेको गाउँ है त।
मिनी मुनि गाल्थेँ त कसले स्टार्ट गर्ने?
छुच्ची नानी,
मैले स्टार्ट गर्ने। सधैँ दादा दिदीहरूले स्टार्ट गर्नुहुन्थ्यो, आज चाहिँ मैले स्टार्ट गरिदिनु त कस्तो हुन्छ होला एकदम ल।
छुच्ची नानी। सबै दादा दिदीभन्दा म फरक हुन्छ।
गुड। के भन्ने ल स्टार्ट गर्ने होला? 1 2 3 गो भन्नु नि त। अनि
मैले भन्नुपर्ने ए ल, 1 2 3 गो।
ए के भन्ने हो, लाइरा चला जता, लाइरा चला जता, दिलेक छ भेट भएछ आज त, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो, लाइरा चला जता, लाइरा चला जता, दिलेक तल छ भेट भएछ आज त, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
ए छुच्चीसँग गफ गर्न आएको, गफ गर्न आएको, छोड्नै मन छैन के भएको, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
ए गफ गर्नलाई यहाँसम्म तिमी आ, यहाँसम्म तिमी आ, मोडल बनाउँछ नै मन नलाबा, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो, यहाँसम्म तिमी आ, यहाँसम्म तिमी आ, मलाई मोडल बनाऊ छोड्नै मन नलाबा, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
ए एउटै ज्यानले दसतिर भ्याउँछ त, दसतिर भ्याउँछ त, छुच्ची तिमीलाई डान्स गर्न आउँछ त, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
ए तिमीले पिला नमाना कति नि, नमाना कति नि, तिमीले सिकाउन दिन्छु जति नि, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो, नमाना कति नि, नमाना कति नि, तिमीले सिकाउन दिन्छु जति नि, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
हे नाच्छु भन्ने जति नि पाइन्छ, जति नि पाइन्छ, मोडल बन्न पातालो जिउ चाहिन्छ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे छुच्चीले, साँच्चै हो कि हल्ला सुनेको।
मलाई मोती भनेर हेपेको। ए एउटा कुरा तिमीलाई भन्छु म, तिमीलाई भन्छु म, डाइटिङ गर्छु मोडल नै भन्छु म, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई भन्छु म, तिमीलाई भन्छु म, डाइटिङ गर्छु मोडल नै भन्छु म, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
हे गर्नुपर्छ धेरै नै एक्टिङ, धेरै नै एक्टिङ, 10 थाल खाएर हुँदैन डाइटिङ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौ रे छुच्चीले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे छुच्चीले साँच्चै हो कि हल्ला सुनेको।
म 10 थाल भात त खाँदिनँ होइन, मलाई त्यसै 10 थाल खाएको मन छ।
अनि जे हेर्दा खाँदा त्यसो।
ए खाना मिठो तकाली सिमीले, तकाली सिमीले, 10 थाल खाएको देख्यौ होला तिमीले, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो। तकाली सिमीले, तकाली सिमीले, 10 थाल खाएको देख्यौ होला तिमीले, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
हे न त खान्छौ कसैलाई दिएर, कसैलाई दिएर, बस्थ्यौ अस्ति कसौडी लिएर मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे छुच्चीले साँच्चै हो कि हल्ला सुनेको।
ए भन्यो होला छुच्ची, के सालो जिद्दी हो, के सालो जिद्दी हो, कसौडी लिएको मात्रै कसरी रित्तो थियो भात, कसौडीको पिँधमा इट्टी थियो, मिमी मुनि ए यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो। के साह्रो जिद्दी हो, के साह्रो जिद्दी हो, कसौडीको पिँधमा इट्टी भात थियो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
हे मान्छे फुच्ची जान्या छौ धेरै बात, जान्या छौ धेरै बात, कसौडी भारी देख्या थिएँ मैले भात मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे फुच्चीले साँच्चै हो कि हल्ला सुनेको।
ए नजिक ठान्थे म पराई ठान्दिम्ला, म पराई ठान्दिम्ला, लुरे भर न्यु खोज्दा हान्दिम्ला, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो। म पराई ठान्दिम्ला, म पराई ठान्दिम्ला, लुरे भर न्यु खोज्दा हान्दिम्ला, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
हे तिमीलाई ठुलो उपहार दिलाउँछु, उपहार दिलाउँछु, लुरी बना भिडियोमा खेलाउँछु मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे छुच्चीले साँच्चै हो कि हल्ला सुनेको।
मायाले साँच्चै हो कि हल्ला सुनेको। मैले हानिदिन्छु भनेको त डराएर मलाई भिडियो खेलाउँछु रे। मैले ख्याल ख्यालमा भनेको नि त गीतमा मात्रै।
फुच्चीले साँच्चै हान्ने कि होइन?
कस्तो लाग्यो तैँले?
एकदम राम्रो लाग्यो। म गाउनै नजान्ने मान्छे त्यही पनि
होइन, राम्रो गाउनु त रहेछ।
हो, गाउने डर चाहिँ हुन्छ मेरो, त्यो भएर गाएको
मलाई त राम्रो के अब गायक पनि बन्ने इच्छा हो के हो? स्वर त मिठो रहेछ त।
इच्छा चाहिँ हो। अब इच्छा भएर पुरा हुन्छ भन्ने होइन, तर सोच चाहिँ छ,
सोचै छ, गीत निकाल्ने सोच छ कि क्या हो?
सोच चाहिँ छ,
ए भनेपछि छिट्टै दीपक विशीको डान्सर तथा डान्स निर्देशक, डान्स डिरेक्टर दीपक विशीको चाँडै बजारमा गीत आउँदैछ।
आउँदै चाहिँ छैन। अब सोच्या चाहिँ हो, हेर्नु
सोचा चाहिँ हो। कस्ता खालको गीतहरू गाउनु मनपर्छ?
दोहोरी नै एकदमै दोहोरी, दोहोरी पनि टिपिकल दोहोरी।
दोहोरी तपाईँलाई मनपर्छ? हेरौँ न त त्यसो भए हुनेवाला गायकको अर्को गीत सुनौँ न त एउटा।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यति गाउँलाई
खालि कसले लुगायो त्यस्तोले हजुरलाई?
फुच्चीले मलाई हानिदिन्छु भने होइन, अनि
मैले त्यो गीतमा ख्याल गर्नु भनेको त्यसलाई सिरियसली नलिनु के, दादाहरूलाई कति धेरै माया गर्छु। अनि
मलाई त हान्छु भने कसैलाई भनेको थिएन फुच्चीले, मैले सबै हेरेको थिएँ एपिसोडहरू, मलाई मात्रै हिर्काइदिन्छु।
होइन, मैले मजाकमा भनेको के, सबै दोहोरीहरूमा फरक फरक टपिक्समा गाउनु परेन त,
अनि म गायक होइन नि त, अनि त्यो भएर मलाई साँच्चै लाग्यो होला।
त्यस्तो नमान्नु। अबको नेक्स्ट योजनाहरू के छ नि, नेक्स्ट प्लानहरू, फ्युचर प्लानहरू
त्यस्तो प्लान नै बनाएको चाहिँ केही पनि छैन होइन, अब सोच्दैछु त्यही पनि। तर अहिले चाहिँ अब त्यही भिडियोहरू नै त्यही नै गरिरहेको छु होइन, थोरै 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 धेरै त्यही नै बिजी छु, त्यही नै मात्रै छ।
सोध्दै हुनुहुन्छ?
त्यस्तो यो गर्छु भनेर प्लानिङ चाहिँ केही पनि छैन।
भनेपछि बच्चादेखिको प्लान के अरे एम थियो फ्युचरमा गएर यस्तो बन्छु उस्तो बन्छु भनेर के सोच्नुहुन्थ्यो बच्चामा?
एकदम सोच थियो नि। अब भिडियोहरू हेरिन्थ्यो नि त, दोहोरीहरू चाहिँ पहिल्यैबाट हेर्थेँ होइन, दोहोरी गीत नै हेर्थेँ। दोहोरी गीत हेर्दा चाहिँ एकदम नाच्न मन लाग्थ्यो क्या, अनि जस म पनि नाच्न चाहिँ पक्कै जान्छु भन्ने चाहिँ सोच थियो कि पहिल्यैदेखि सानोदेखि नै।
स्कुलको प्रोग्रामहरूमा पनि नाच्नुहुन्थ्यो?
नै गाउँमा चाहिँ नाच्नु थिएन, लाज लाग्थ्यो एकदम।
फर्स्ट टाइम कहाँ कहाँ गर्नुभयो नि आफ्नो पर्फर्मेन्स चाहिँ?
फर्स्ट चाहिँ मैले स्याङ्जामै हो के अरे, गाउँमै,
हजुरको घर साङ्जा?
गाउँमा भने मेरो गाउँमै होइन, चाहिँ स्याङ्जामा भनौँ न। स्याङ्जा पछि अब आफ्नै ठाउँ हो त्यो, आफ्नै गाउँ ठाउँ।
ए साङ्जा। फर्स्ट टाइम स्टेजमा गएर पर्फर्मेन्स दिँदा कस्तो भएको थियो?
एकदम खुसी नि त्यो, एकदम खुसीको पल भनेको त्यही हो। यो फिल्डमा आएर स्टेज प्रोग्राममा जाँदाखेरि अथवा भिडियो गर्दाखेरि त्यो त खुसीको पल होइन,
त्यही अनि त्यसपछि अब सानैबाट आफ्नो भोलिपछि ठुलो मान्छे भएपछि ठुलो भएर भिडियो गर्छु होइन, मोडल बन्छु भन्ने लागेको मान्छेलाई फर्स्ट टाइम आफू भिडियो खेलेर आफूलाई के भन्छ अरे टिभीमा देख्दा, जो युट्युबमा देख्दा कस्तो फिल हुन्छ नि?
एकदम खुसी नै भनिहाल्यो नि। अब यो फिल्डमा आएर भिडियो गर्दा, स्टेज प्रोग्राममा गएर स्टेजमा चढ्दा अनि त एकदम खुसीको पल भने नै त्यही त हो नि। त्यति बेला त एकदम खुसी भइन्छ नि होइन।
एकदम खुसी लाग्थ्यो है। अझ
अरूले के हुन्छ, म चाहिँ खुसी भएको थिएँ त्यति बेला चाहिँ, मलाई चाहिँ एकदम खुसी लागेको थियो।
एकदम खुसी लाग्थ्यो या मेरो जोस अब म स्टार्टिङ गरेँ, अबदेखि म ठुलो ठाउँमा पुग्छु भन्ने चाहिँ लागेको थियो होला।
पुग्छु भन्ने चाहिँ लागेको थियो।
सक्सेस हुनु, भोलि पछि ठुलो मान्छे बन्नु, के भन्छ अरे धेरै नाचेर राम्रो राम्रो भिडियोहरू डिरेक्सन गरेर होइन सबैले चिन्ने मान्छे बन्नु। छुच्ची नानी सोको साइडबाट हजुरलाई all the best.
Thank you so much फुच्ची नानीलाई
अन्तिम अन्तिममा आएको अङ्कल हामी लास्ट लास्ट आएकोमा कस्तो लाग्यो छुच्ची नानीसँग कुराकानी गर्दा?
एकदम रमाइलो लाग्यो, एकदम धेरै धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो।
छुच्ची नानीसँग आज गीत पनि गाइयो अनि धेरै कुराकानी पनि गरियो।
अनि त्यसपछि छुच्ची नानी हेरेर बस्नुभएको देश विदेशमा बसेर हेर्नुहुन्छ धेरैजना दादा दिदीहरूले, अङ्कल आन्टीहरूले, भाइ बहिनीले पनि हेर्नुहुन्छ होला। उहाँहरू सबैले के भन्न चाहनुहुन्छ?
सबैजनालाई सर्वप्रथम नमस्ते। जति पनि मैले अहिलेसम्म गरेको कामहरूमा एकदम माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन, राम्रो रेस्पोन्स दिनुभएको छ। अझै पनि साथ सपोर्ट त चाहिन्छ नै होइन, दर्शकको माया त त्यो अब चाहिन्छ एकदम अन्तिमसम्म। यस्तै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। मलाई के भन्न छ? अघि नै त के क्यामेरा अन गर्नुभन्दा अगाडि त म पनि छुच्ची नानी चचली नै बोल्ने हो भन्दै बोल्दै बोल्दै
छुच्ची नानी। अनि मलाई आउँदैन नि त त्यसरी बोल्नलाई, अनि कसरी बोल्नु त आउनुपर्छ नि त। अनि फुच्ची नानी पो सानो छ, अनि त्यस्तो बोल्छ, मेरो छैन। अनि म त ठुलो मान्छे, बुढो मान्छे, म त बुढो मान्छे।
होइन, अहिले यङ मान्छे आउँदा दादा। ओके, छुच्ची नानीसँग आइदिनु भयो अनि मोडल भएर पनि ढोली गाइदिनु भयो, गायकले जस्तै गरेर। Thank you so much.
फुच्ची नानीको करले छुच्ची नानीको मन राख्नलाई म गायक नै होइन, गीत गाउनै आउँदैन।
जे भने राम्रो गर्नुभएको थियो।
फेरि दर्शकहरू हेर्ने दर्शकले यस्तो पनि के गीत गायो होला भन्नुहुन्छ कि भन्ने।
होइन, राम्रो छ, मैले राम्रो भनेपछि राम्रो हुन्छ होइन दादा दिदी सबैजनाले हेर्नुहुन्छ। Thank you so much ल।
Thank you, thank you so much.
हजुर, आजको छुच्ची नानी सोमा रमाइलो दोहोरीको साथमा मिठो मिठो कुराकानी गरिरहेका थियौँ। हाम्रो चर्चित डान्स डिरेक्टर अनि आफैले पनि मोडलिङ गर्नुहुन्छ, दामी डान्स गर्नुहुन्छ हाम्रो दीपक बेसी दादासँगको रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी अबको नेक्स्ट एपिसोडहरूमा को कलाकारलाई हेर्न चाहनुहुन्छ उहाँको नाम पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको छुच्ची नानी सोबाट दीपक दादाको साथमा म पनि बिदा हुन्छु। Bye bye, have a nice time.
Bye bye.